द्वन्द्व हुन्छ त्यसो भए जेठ 15 गते।
द्वन्द्व हुन्छ नि त। हामी सजग हुनुपर्छ, हामी चेतनशील बन्नुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूको ग्रह एकदम भयङ्कर भएर आएको छ अहिले। यहाँ कोही मर्दैछ भने पनि त्यो नेपालीको छोरो मर्दैछ, कोही केही हुँदैछ भने पनि नेपाल आमाकै पुत्र पुत्रीले चाहिँ बलि चढ्नु पर्नेछ होइन।
यी भ्रष्टहरू, यो देशद्रोहीहरूलाई त्यसै गरी उडाइदिन मिल्दैन, त्यो शक्ति छैन तपाईँहरूमा।
विधिको विधानमा जे पनि गर्न सकिन्छ।
आजै उडाइदिउँ यी भ्रष्टहरू सबै देशद्रोहीहरूलाई।
त यस राजकाज र सिंहासनको हृदयबाट नमन, एकदम हृदयबाट सम्मान गर्ने व्यक्ति नै हुँ म पनि। अधर्मको पराकाष्ठाले सीमा नागिसक्यो, अब युद्ध रचाइदेऊ, म युद्ध यिनीहरूलाई एकैचोटिमा सिधाइदिन चाहन्छु। यी मूर्ख पशु प्राणीहरूलाई थाहा छैन, जब जब राज्य र सभ्यतामाथि आँच आउँछ, जब जब राज्यमा धर्म रहँदैन, तब तब तिमीहरूको अस्तित्वले चाहिँ त्यो साधकले साधना गरेका चेतनाले तिमीहरू एकजुट भएर यो धर्म बचाउनको लागि युद्ध लड्नु भनेर सेना तयार गरेको हो क्या। सुनौलो साम्राज्यमा अधर्मको चाहिँ यस्तो ठुलो बिगबिगी हुँदा हुँदै पनि अनि एकअर्कामा धोती चन्दन र आँखा फुकाल्ने जिब्रो निकाल्नेमा हराउने होइन नि त।
होइन, अब जुन
हामी एकजुट अनेकतामा एकता भएर लाग्यो भने त यो साम्राज्य त सुगन्धित हुन्छ।
तर कतिपय युवतीहरू त कुनै केटा मन पराएर सपोज मोहनी लगाइदिनु हुन्थ्यो कि भनेर यहाँ आउँदाखेरि तपाईँतिरै मोहित हुन पनि सक्छन् है।
त्यो हजुरले भने जस्तो सनी अनि सनी लियोन के अरे ऐश्वर्या राय, उनीहरूलाई चाहिँ आफ्नो निजी स्वार्थको लागि
राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ऐश्वर्या राय। होइन, सपोज मैले मन पराउँछु,
कालो बोको यत्रो भाले चाहिँ माग्दैनौँ हामी। तन्त्र विधामा कुनै किसिमको सेवा गर्न मिल्छ, भक्ति विश्वासय भोगारी देवारी चल्ने ठाउँमा त्यहाँनिर भोगिएको बाटो चल्छ, तर तिथि पक्ष र विधान अनुसार चल्छन्। नतदेखि अब
आजसम्म कालो बोको माग्नु भएको छैन, यत्रो ठुलो भाले माग्नु भएको छैन।
त्यस्तो छैन हजुर, द्वन्द्व हुन्छ नि त।
द्वन्द्व हुन्छ त्यसो भए जेठ 15 गते मान्छे मर्ने सम्भावना छ, रगत बग्ने सम्भावना देख्नुहुन्छ।
होइन, त्यस्ता सम्भावना देखेँ भनेर भोलि त्यो बाँसघारीमा ढुङ्गा हानेर जस भोग्नुभन्दा पनि
लगभग त केही दिनमा मुठभेड त नजिकिसक्यो त।
अवश्य त्यो चाहिँ अवश्य छ। तर यहाँ त हामी सजग हुनुपर्छ, हामी चेतनशील बन्नुपर्छ। किनभने यहाँ कोही मर्दैछ भने पनि त्यो नेपालीको छोरो मर्दैछ, कोही केही हुँदैछ भने पनि नेपाल आमाकै पुत्र पुत्रीले चाहिँ बलि चढ्नु पर्नेछ होइन। तर यहाँ के गरिबकै छोरछोरी मर्छन् त्यहाँनिर, हो त, कोही खाजा खाएर मासु चिउरा खाएर गएका होलान्, अथवा कोही केही भएर गएका होलान्, कोही स्वार्थले गएका होलान्, कोही बेरोजगारिता, कोही अशिक्षाको कारणले गएका होलान् होइन।
गरिबकै छोराछोरी मारिने हो, नेपाली दाजुभाइ नै मारिने हो, होइन?
त्यो चाहिँ बुझ्नुपर्छ। तर मर्ने त नेपाली नै हो नि त। यहाँनिर अहिले वर्णन गरिदिएर भोलि त्यहाँनिर रक्तपात हुँदैछ भनेर त्यो आफूलाई अर्कै साबित गराउनु छैन। किनभने यहाँ कोही नमरुन्, शान्ति छाओस्
डराउनु भएन?
होइन, डराउने होइन। यहाँ त आफ्नै अभिभावकहरूको चाहिँ कुरा काटे जस्तो हुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूको ग्रह एकदम भयङ्कर भएर आएको छ अहिले। त्यसले कुनै समय तताएर सेलाउने अवस्थामा पुर्याइदिन्छ। कुनै न कुनै निभ्नुभन्दा अगाडि कुनै दीप अथवा कुनै ज्योति भयङ्कर बल्छ, त्यसलाई साधारण मान्न मिल्दैन। कसैले कुनै सिद्धान्तलाई र यो राज्यले उनीहरूले गरेका कुकर्मका पराकाष्ठा गरेर धर्मसँगै राज्य चाहन्छु भन्दाखेरि त उनले एउटा संरक्षण दिएर त्यसलाई न्यायपूर्ण ढङ्गले लिएर होइन, त्यसलाई शान्तिपूर्ण ढङ्गले लिएर अगाडि जानुपर्ने हो। त्यो त्यस्ता किसिमका अभिव्यक्ति त राज्यका लागि नै खतरनाक छन्। निजी स्वार्थको लागि कसैले कसैको चरित्रसँग त्यो सम्बन्ध चाहन्छ भने तिनीहरूको चाहिँ अहिलेसम्म गरेको छैन।
अनि यस्तो सम्भव हुन्छ जस्तो मैले ऐश्वर्या राय सन्नी लियोनीसँग बिहे गर्न चाहन्छु, लभ पार्न चाहन्छु, तपाईँकोमा म आएँ, तपाईँले त्यो सक्नुहुन्छ, लगाइदिन सक्नुहुन्छ, हामी प्रेममा पर्छौँ, बिहे गर्न सम्भव छ?
मैले भनिसकेँ त, जहाँ सिन्दुरको सम्बन्ध छैन, जहाँ कुनै किसिमको होइन यो सामाजिक सम्बन्ध छैन, त्यो सम्बन्धभन्दा बाहिर गएर निजी स्वार्थको लागि त गरिँदै गरिँदैन नि, कसैको चरित्रसँग खेलिँदै खेलिँदैन। र त्यो हजुरले भने जस्तो सनी अनि सनी लियोन के अरे ऐश्वर्या राय, उनीहरूलाई चाहिँ आफ्नो निजी स्वार्थको लागि
ऐश्वर्या राय। होइन, सपोज मैले मन पराउँछु,
गर्नै पर्यो भने त मोहनीले जे पनि गर्न सक्छ, तर विधानले चाहिँ गर्न दिँदैन, विधानले चाहिँ गर्न दिँदैन।
त्यसो गर्दैन धामी झाँक्री गुरुहरूले।
गर्छन् होला कतिले त, तर म चाहिँ गर्दिनँ।
त्यसले पाप भोग्नुपर्छ कि पर्दैन त? त्यसको पनि त दण्ड होला नि त। तपाईँहरूलाई पनि एउटा क्राइटेरियामा बाँधिएको होला, जुन तन्त्र मन्त्र पाउँदाखेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने कुरा पनि त हुन्छ नि।
अब एकदम एकदम यस्तो हो, अवश्य
तपाईँहरू पनि त भगवान् होइन के अरे, होइन?
यो वास्तविक सत्य हो।
अह
कर्मले चाहिँ हर कोहीलाई हिट गर्छ होइन।
अह
यो कर्म भनेको यस्तो भयङ्कर चिज हो, यो घुम्दैछ क्या, यो चर्खामा हो। कोही हाँस्दैछ भने त्यो रुन्छ पनि। जसले एकदम धेरै पीडा भोग्यो, धेरै रोयो, त्यो एक दिन मजाले हाँस्ने समय पनि आउन सक्छ। यो चक्र चाहिँ भयङ्कर छ। तर यस्तो हजुरले भने जस्तो भयङ्कर ठुलो पाप लाग्छ कसैको चरित्रसँग खेल्न, यो प्रयोग गरेर भयङ्कर ठुलो पाप लाग्छ। किनभने को आफ्नो आफ्नो मानसपटल लिएर कुन भविष्य, कुन चेतना, कुन जिम्मेवारी लिएर कहाँ हराइरहेको मान्छेको मनसँग खेलेर त्यसको अस्तित्वको हत्या गर्नु भनेको चाहिँ बडा ठुलो पाप हो हजुर। त्यो क्षणिक सुखको कुरामा लादिएर त्यो किसिमको चेतना राख्नु भनेको चाहिँ त्यो भयङ्कर ठुलो पाप हो।
तर कतिपय युवतीहरू त कुनै केटा मन पराएर सपोज मोहनी लगाइदिनु हुन्थ्यो कि भनेर यहाँ आउँदाखेरि तपाईँतिरै मोहित हुन पनि सक्छन् है। राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
त्यस्तो होइन हजुर।
अह
हजुरको दृष्टिकोण राम्रो।
अह
हजुर एउटा बगैँचामा कुनै फुलको चाहिँ सुन्दर वर्णन गर्न सक्ने चेतना भएको कवि भएर मलाई राम्रो देख्नुभयो होला। हरेकले त्यति राम्रो पनि नदेख्लान् होइन।
अह अह
आफ्नो या त दृष्टि अनुसारको सृष्टि छ नि त, हो कि होइन भन्नुहोस् त।
अह
त्यो गुमनाम बस्तीमा अनकान्टार पहरामा फुलेको फुलको पनि वर्णन गरिदिने त्यस्तै किसिमको त्यो अनकान्टार बस्तीभन्दा पनि भयङ्कर हृदय बोकेको कवि पुग्नुपर्छ नि त त्यहाँ
होइन, त्यत्रो साहित्यमा नडुब्नु के, फुलको आँखामा फुलै संसार भने जस्तो हो।
अवश्य।
जस्तो अब गुरु यो तपाईँले सेवाको लागि खोलेको हो कि यो आश्रम, जसरी अहिले बिरामीको उपचार गरिरहनु भएको छ तन्त्र मन्त्र लगाएर, कि पैसा कमाउने उद्देश्यले खोल्नु भयो?
यस्तो हजुर, यो दीर्घ कलश लिएदेखि, यो दीर्घ कलश, यी बाजा गाजा, यी झ्याली मुद्रा धारण गरेदेखि जबसम्म यस देहमा, यस शरीरमा प्राण छ तहाँसम्म चाहिँ म यो ईश्वरलाई मानेर यसको शरण परेर खेलेर हिँड्छु भन्ने बाचा लिएर हिँडेको झाँक्री हुँ। यो फरक किसिमले वर्णन नगरिदिई बक्सेला हजुरले, किनभने यो यात्रा अनन्त यात्रा प्राणत्व रहेसम्मको हो। यहाँनिर प्रेम बाँडेको हो, कसैलाई आफूले सकेको सेवा गरेको हो। यसलाई फरक ढङ्गले नलिदिएको राम्रो।
तर धामी झाँक्रीहरूको त डिमान्ड छ पछिल्लो समय, यो उपचार गरेको, यो उपचार गरेको, यो हाँडी पूजा गरेको, यति मसान पूजा गरेको, यति घर बाँधेको, यति भन्ने छ नि त। आरोप पनि छ, कतिपय भिडियोहरू त आइरहेका छन्, न्युजहरू। तपाईँको डिमान्ड छ कि छैन?
यस्तो छ हजुर, हाँडी पूजा यी खै के जाति भन्ने चाहिँ मैले चाहिँ जानेको छैन होइन। किन भन्नुहुन्छ भने यो तत्त्वले, यो झाँक्री तत्त्वले सम्पूर्ण कष्टलाई एउटै चेतनामा बुझाइदिन सक्छ। उसले धुपमा पनि बुझाइदिन सक्छ, उसले दीर्पमा पनि बुझाइदिन सक्छ, अचेतामा बुझाउन सक्छ, विधिको विधानअनुसार फरक ढङ्गले जान सक्छ। यो हाँडी पूजा भनेको चाहिँ वीर मसान र एउटा अघोर तन्त्रको विषयमा जाने कुराहरू हुन्। यिनीहरू चाहिँ अलिक खासै राम्रो हुँदैनन्, तर त्यो किसिमको यो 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 भनेर पार्ट भनेर त्यस्तो डिमान्ड चाहिँ छैन।
माग्छ, यत्रो कालो बोको, यत्रो भाले चाहिन्छ भन्ने कुरा हुन्छ नि त, त्यस्तो हुन्न?
कालो बोको यत्रो भाले चाहिँ माग्दैनौँ हामी। तन्त्र विधामा कुनै किसिमको सेवा गर्न मिल्छ, भक्ति विश्वासय भोगारी देवारी चल्ने ठाउँमा त्यहाँनिर भोगिएको बाटो चल्छ, तर तिथि पक्ष र विधान अनुसार चल्छन्। नतदेखि अब
आजसम्म कालो बोको माग्नु भएको छैन, यत्रो ठुलो भाले माग्नु भएको छैन।
त्यस्तो छैन हजुर। विधिको विधान हुन्छन्। कुनै गुरुदेवलाई विश्वास भोगारी देवीदेवलाई सेवा गर्ने समय पनि हुन्छन्, सेवा पनि गरिन्छन्, तर त्यसको कालखण्ड परिस्थिति अनुसार हुन्छ। व्यक्तिलाई यत्रो कालो बोको चाहियो चाहिँ भनेको छैन।
आरोप त आयो नि त तपाईँहरूलाई, कसैले गलत गर्यो होला, के भन्नुहुन्छ त? तपाईँहरूलाई त ढोगीको पनि ट्याग लागेको छ।
होइन,
अन्य नक्कली धामी झाँक्रीले गर्दा तपाईँहरू जस्तो एउटा तन्त्र मन्त्र एउटा शक्तिले भरिभराउ व्यक्तित्वलाई पनि त असर गर्यो, ढोगी भयो तपाईँहरू हुनुभयो।
यो फितलो मैले सुरुमा पनि भनेको थिएँ, फितलो तन्त्र भयो क्या यो फितलो एकदम सहज भइदियो। 7 दिन 7 रातसम्म काया कोइरन दिएर चाहिँ आफ्ना काया कोइरन दिएर त्यो ईश्वरलाई साँची राखेर, त्यो धरतीलाई साँची राखेर, चन्द्र सूर्यलाई साँची राखेर दीर्प लिएर हिँड्यौँ हामी होइन। कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। आज बजारमा हामीले चाहिँ हजुरले भने जस्तो च्याउ उम्रे जस्तो उम्रिरहेछन् भन्नुभयो, यो एउटा फितलो कमजोरपन हो। यहाँनिर हर काम्नेलाई देवी, हर काम्नेलाई झाँक्री, हर काम्नेलाई कुल हो सुनिबक्सियोस् न, यो भनेर कति सहजै निकालिदिरहेछन्।
नाम पनि हेर्नु त धामी झाँक्री ती माताहरूको, ओहो हो हो।
तर हामीले चाहिँ यो झाँक्री सभ्यता चाहिँ वास्तविक फितलो छैन, एकदम प्रेममय अमृत वज्र स्वरूपी छ। सत्ययुगदेखि यो सत्यमा चराचर जगत सृष्टिदेखि लिएर चार युगका झाँक्री चेतना र धर्म चेतनाको वर्णन गरिदिएर कलियुगमा किन डाङ्ग्रे सवार गरेर आइस, यो मनुष्यमा चल्नुमा के कारण छ, के स्वार्थ छ भन्ने विषयवस्तुलाई लिएर अनि बाचा दिएर यो कलीमा यही प्रकृतिको पूजा गरेर चौरास खेलेर चाहिँ काना कन्दराहरूमा नाग गन्धर्व यक्ष किन्नर मनुष्यहरूको रक्षा गरेर 18 बाई 36 कुलको चाहिँ चुला चौका मैदानमा खेलेर यो चेतना र यो सभ्यतालाई अनन्त यात्रासम्म, मेरो म मरे पश्चात पनि यो आत्माले अनन्त यात्रासम्म तिमीसँग साथमा खेल्नेछ भनेर बाचा मारेर लिने कुराहरू हुन्। त्यो चाहिँ अलिकति कमजोरै भएको छ, मान्छेले बुझिदिएका छैनन्। यहाँनिर बजारमा पाइने कुनै तन्त्रका किताब लिएर मनुष्य आफूलाई भयङ्कर ठुलो साधक भन्दैछ होइन, त्यस्तो होइन। त्यति सजिलै फितलो बनाएर लान पनि हुँदैन। हामी चाहिँ कसैका कारणले ढोङको परिचयमा गयौँ होला, तर यो सभ्यता र अस्तित्व चाहिँ ढोङ होइन हजुर। किन भन्नुहुन्छ भने यो साम्राज्यमा, यो धर्मको साम्राज्यमा आराध्य देव पशुपतिनाथको भूमिमा यी दीर्प कलश जगाएर यो महादेवलाई साँची राखेर खेल्दै गरेको झाँक्रीमा त्यो ढोङ र झुटोपन चाहिँ छैन। किन भन्नुहुन्छ भने एकअर्कालाई ललकार्नुभन्दा अगाडि यो सनातनलाई बुझौँ न, सनातनलाई बुझौँ, यो सभ्यतालाई बुझौँ। यो वैदिक सनातनमा झाँक्री भनेको यस्तो विषयवस्तु हो, म ठोकेर भनिदिन सक्छु। चार वेद, 18 पुराण, चण्डी, भागवत होइन, यी सम्पूर्ण कुराहरू, यो चेतनशील अस्तित्व, वेदाङ्गहरू, यी अनन्त तत्त्वहरू यो झाँक्रीले बोकेको छ। यो झाँक्री 18 बाई 36 कुलका विशेष भोगारी मष्टलाई दायाँ राखेर भोग्य मण्डपमा चाहिँ क्षेत्रपाल बनेर ताण्डव पनि गर्न सक्छ होइन।
तर अस्तव्यस्त भइसक्यो, धर्मै अस्तव्यस्त भइसक्यो।
र त बनाइदिइसके। यो त राज्य परिवेश पनि निर्गतिलो भएर हो। यो कुन ढङ्गले वर्णन गर्ने होला, यो मानसपटलमा मनुष्यले कुन समयमा चाहिँ सद्बुद्धि आएर धर्म जाग्ला, त्यो कुराको पर्खाइ र चिन्ता छ क्या मलाई।
हेर्नुहोस्, जताततै तहस नहस, धर्म तहस नहस, राजनीति तहस नहस, अब देशै तहस नहस भइसक्यो। त्यो अघि जसरी चामल उडाउनु भएको थियो नि, यी भ्रष्टहरू, यो देशद्रोहीहरूलाई त्यसै गरी उडाइदिन मिल्दैन? त्यो शक्ति छैन तपाईँहरूमा?
शक्ति छन् हजुर, विधिको विधानमा जे पनि गर्न सकिन्छ।
आजै उडाइदिउँ यी भ्रष्टहरू सबै देशद्रोहीहरूलाई।
त यस सुनिबक्सी आज एउटा कथा सुनाइदिन्छु ल। द्रौपदीको चिरहरण भए पश्चात चाहिँ हे वासुदेव तिमी स्वयं नारायण हौ भन्छौ, हौ पनि। आज यो अधर्मको पराकाष्ठाले सीमा नागिसक्यो, अधर्मले कौरवहरूको अधर्मले सीमा नागिसक्यो। अब युद्ध रचाइदेऊ, म युद्ध यिनीहरूलाई एकैचोटिमा सिधाइदिन चाहन्छु भन्दाखेरि श्रीकृष्णले मुस्टुक्क हाँसेर भन्नुभएछ अरे क्या, ठिक छ, म युद्ध रचाइदिन्छु, युद्ध लडाइदिन्छु र युद्ध जिताइ पनि दिन्छु, तर अहिले त समय अब ढिला भइसक्यो, यो दिन ढालेर तिमी रात ल्याइदेऊ न त, दिन ढालेर तिमी बिहानी ल्याइदेऊ न त, होइन, रात नआइकन एकैचोटि बिहानी ल्याइदेऊ न त, म युद्ध सुरु गरिदिन्छु भन्दाखेरि अनि अर्जुनलाई आत्मबोध भएछ, धैर्यता राख्नुपर्छ होइन। यहाँनिर एउटा चेतनाले यो धर्म सनातनलाई नै बचाउँछु भन्छ भने हामी एकअर्कालाई यहाँनिर लल्कारिरहेछौँ क्या। अब एकअर्कैमै धामी झाँक्री मातापितामै एकअर्कालाई कुरा काट्छन् क्या, खुट्टा तान्ने प्रवृत्ति। यी मूर्ख पशु प्राणीहरूलाई थाहा छैन।
होइन गुरु, धैर्यताको बाण त्यो बात त फुटिसक्यो नि होइन र?
सुनिबक्स्योस् न, बात फुटिसक्यो। अब म त्यही त भन्दैछु त, यिनीहरूलाई थाहा छैन, यिनीहरू मूर्ख छन्। किन भन्नुहुन्छ भने यो झाँक्री तत्त्व, यो दैविक तत्त्व, यो साधकहरू, यी योगी फकिरहरू त हिजो सत्यदेखि जब जब साम्राज्यमा धर्मको अस्तित्वलाई चाहिँ अधर्मले जित्दै जान्छ, जब जब राज्य र सभ्यतामाथि आँच आउँछ, जब जब राज्यमा धर्म रहँदैन, तब तब तिमीहरूको अस्तित्वले चाहिँ त्यो साधकले, त्यो तिमीहरूको साधना गरेका चेतनाले तिमीहरू एकजुट भएर यो धर्म बचाउनको लागि युद्ध लड्नु भनेर सेना तयार गरेको हो क्या। आज बजारमा यहाँ सटरा ट्याङ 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 ढ्याङ्ग्रो ठोकेर नाना थरीका गफ हानेर अर्का अर्का कुरा गरेर एकअर्कालाई लल्कारेर आफूलाई महान ठान्दछन्, त्यो चाहिँ भ्रम हो। किन भन्नुहुन्छ भने योग सेना हो यो झाँक्री तत्त्व। एउटा साधक, एउटा योगी, एउटा भक्त भनेको त यो सनातनको सेना हो, यो रक्षक हो, यो सभ्यताको रक्षक हो।
रक्षकको।
नाग गन्धर्व यक्ष किन्नर मनुष्यहरूको रक्षा गरेर यही प्रकृतिको पूजा गरेर यही माटोमा विलिन हुने अस्तित्व हो नि त यो। यही प्रकृतिलाई पूजा गरेर यो चेतना बचाएर राख्नु भन्ने यो अस्तित्वलाई चाहिँ बुझ्या छैनन् क्या मान्छेले। झाँक्री तत्त्व यो साधारण तत्त्व होइन।
होइन, भस्म गराइदिनुहोस्, त्यो तागत लागत राख्दैनन् यो भ्रष्टहरू, देशद्रोहीहरू।
अनेकतामा एकता हुन्छ हजुर, होइन? तन्त्रका कुरा गरेर आज यहाँनिर बजारमा यो मिडियामा बडा ठुलो गफ हान्यो पनि भन्छन् होला, होइन? तर त्यो होइन। सनातनलाई हेरेर जिउन एकचोटि। अधर्मको पराकाष्ठा गर्न परशुराम जन्मिएका थिए, त्यो त युग पुरुष जन्मिने हो नि त एकचोटि, होइन र? एउटा हरेक युगले एउटा युग पुरुष माग्छ। अनि यो आज अधर्मको यो सुनौलो साम्राज्यमा अधर्मको चाहिँ यस्तो ठुलो बिगबिगी हुँदा हुँदै पनि अनि एकअर्कामा धोती चन्दन र आँखा फुकाल्ने जिब्रो निकाल्नेमा हराउने होइन नि त।
होइन, अब जुन
हामी एकजुट अनेकतामा एकता भएर लाग्यो भने त यो साम्राज्य त सुगन्धित हुन्छ, सुनौलो सुनमा सुगन्धितै हुन्छ।
15 गतेदेखि आन्दोलन छ नि त, धर्म, यो सनातनी धर्म जोगाउनको निम्ति राजावादीहरूको होइन र? तपाईँको साथ समर्थन छ कि छैन?
यस्तो हजुर, राजनीतिक परिवेशमा कुनै अस्तित्वमा लादिएर कसैको सिद्धान्तमा लादिएर पनि हिँडेको छैन। वैदिक चेतना र यो सनातनको हिसाबले हेर्ने हो भने र हिजोका पुर्खाले गरेका इतिहासलाई हेर्ने हो भने राजकाज र सिंहासनको चाहिँ एकदम हृदयबाट नमन र एकदम हृदयबाट सम्मान गर्ने व्यक्ति नै हुँ म पनि। यो यात्रा 15 गतेबाट सुरु हुने कुरा छन्, शुभ होस् भन्छु।
होइन, केही होला नि त, अब त्यो त दोहोरो झडप हुने जस्तो देखिन्छ। जस्तो अब राजावादीहरूले एकातिर आन्दोलन गर्ने भन्दैछन्, अब उता सरकारबाट अब प्रधानमन्त्री केपी शर्मा ओलीले त अझ जनता उचालिसके, जनताभन्दा पनि कार्यकर्ता भिड्न तयार हुनु, काठमाडौँ कब्जा गर्नु भन्ने अभिव्यक्ति दिइसकेपछि त्यो स्वरूप चाहिँ कस्तो होला, त्यो नरसंहार कस्तो होला, तपाईँले ध्यान दृष्टिले हेर्नु भएको छ, बुझ्नु भएको छ?
त्यो त अवश्य, त्यो त अवश्य हुन्छ। होइन, क्रूर छ हजुर। मैले त यो राज्य यो हुनुभन्दा अगाडिदेखि नै आफ्नो कुरा राखिरहेको छु, होइन? यो भयङ्कर ठुलो द्वन्द्व हो। यो चेतनाले, कुन चेतनाले कसलाई के विजय गर्ने हो त्यो चाहिँ म जान्दिनँ। किन भन्नुहुन्छ भने कसैको सिद्धान्तलाई र अस्तित्वलाई ललकारेर यहाँनिर गफ छाँट्न पनि हुँदैन। तर राज्यमा एउटा फरक किसिमको क्रूरता चाहिँ अब भित्रियो भन्ने कुरा हो।
होइन, जस्तो अब प्रधानमन्त्री त अभिभावक नि त अहिले, उहाँले नि दायाँ बायाँ गर्न मिल्छ, त्यो नैतिकताले दिन्छ त?
त्यो नैतिक चेतनामा त त्यो छँदै छैन। किनभने कसैले कुनै सिद्धान्तलाई र यो राज्यले उनीहरूले गरेका कुकर्मका पराकाष्ठा गरेर धर्मसँगै राज्य चाहन्छु भन्दाखेरि त उनले एउटा संरक्षण दिएर त्यसलाई न्यायपूर्ण ढङ्गले लिएर, होइन, त्यसलाई शान्तिपूर्ण ढङ्गले लिएर अगाडि जानुपर्ने हो। त्यो त्यस्ता किसिमका अभिव्यक्ति त राज्यका लागि नै खतरनाक छ नि त, द्वन्द्व हुन्छ नि त।
द्वन्द्व हुन्छ त्यसो भए। जेठ 15 गते मान्छे मर्ने सम्भावना छ, रगत बग्ने सम्भावना देख्नुहुन्छ।
होइन, त्यस्ता सम्भावना देखेँ भनेर भोलि त्यो बाँसघारीमा ढुङ्गा हानेर जस भोग्नुभन्दा पनि
लगभग त केही दिनमा मुठभेड त नजिकिसक्यो त।
अवश्य त्यो चाहिँ अवश्य छ। तर यहाँ त हामी सजग हुनुपर्छ, हामी चेतनशील बन्नुपर्छ। किनभने यहाँ कोही मर्दैछ भने पनि त्यो नेपालीको छोरो मर्दैछ, कोही केही हुँदैछ भने पनि नेपाल आमाकै पुत्र पुत्रीले चाहिँ बलि चढ्नु पर्ने छ होइन। तर यहाँ के गरिबकै छोरछोरी मर्छन् त्यहाँनिर,
गरिबकै छोराछोरी मारिने हो, नेपाली दाजुभाइ नै मारिने हो, होइन?
कोही खाजा खाएर मासु चिउरा खाएर गएका होलान्, अथवा कोही केही भएर गएका होलान्, कोही स्वार्थले गएका होलान्, कोही बेरोजगारिता, कोही अशिक्षाको कारणले गएका होलान् होइन। त्यो चाहिँ बुझ्नुपर्छ। तर मर्ने त नेपाली नै हो नि त। यहाँनिर अहिले वर्णन गरिदिएर भोलि त्यहाँनिर रक्तपात हुँदैछ भनेर त्यो आफूलाई अर्कै साबित गराउनु छैन। किनभने यहाँ कोही नमरुन्, शान्ति छाओस्, धर्मको चेतना अगाडि बढेर आओस्। सिद्धान्तभन्दा पनि पहिले राष्ट्रभक्ति र राष्ट्रियता चाहिँ बचाउन जरुरी छ। अनि हामी स्वाभिमानी नेपाली, यो सभ्यता चेतना रहन्छ। हामीले सर्वप्रथम मानव, सभ्य मानव बन्न जरुरी छ।
जस्तो अब धेरैले राजाको भविष्यवाणी पनि गरे होइन, योग यस्तो छ उस्तो छ भन्ने कुरा पनि गरे। पछिल्लो समय प्रधानमन्त्रीले पनि केपी शर्मा ओलीले काउन्टर पनि दिएको देखियो। कति राजाको मात्रै भविष्यवाणी गर्ने, योग हेर्ने, मेरो पनि हेरे हुन्छ धामी झाँक्री गुरुहरूले भन्ने कुरा छ। पछिल्लो समय राजा ज्ञानेन्द्र जुन अझ पूर्व राजा भनिन्छ होइन, यता प्रधानमन्त्री केपी शर्मा ओली बिच कसको योग ठुलो देखिन्छ, के लाग्छ तपाईँलाई?
कस्तो कस्तो योग मतलब
भविष्यवाणी कसको, अब त्यो दरा ग्रह छन्, यो अहिले कसको टाइम हो, को मजबुत हो, कसका पक्षमा पासा पल्टिन्छ भन्ने कुरा छ नि त।
भविष्य, यो चाहिँ ग्रहको विषयवस्तुका कुरा गर्ने हो भने त ग्रह दशै छन्, ग्रह दशै छन्। अब कसैलाई राम्रो कसैलाई कसैका कारणले, व्यक्तिगत कारणले चाहिँ सिद्धान्तलाई चाहिँ ठुलो आँच आउँछ।
कसको दशा बिग्रिरहेछ यहाँ? यो त भिडन्त होला जस्तो पनि देखियो।
अब यहाँनिर व्यक्ति विशेष यसरी वर्णन नगरिदिउँ हजुर।
डराउनु भएन?
होइन, डराउने होइन, यहाँ त आफ्नै अभिभावकहरूको चाहिँ कुरा काटे जस्तो हुन्छ। किनभने राष्ट्रिय
होइन, तपाईँले देखेको कुरा यस्तो यस्तो छ है त भन्न पाइयो नि त, कसैलाई आरोप प्रत्यारोप लागेको छैन। एउटा तपाईँको अब ध्यान दृष्टिले हेर्दाखेरि, तपाईँको तन्त्र मन्त्र विद्याले केलाउँदै गर्दाखेरि कसको ग्रह दशा कमजोर भइरहेछ त्यो त भन्न मिल्यो नि, स्वाभाविकै हो नि।
दशा कमजोर भन्दा पनि हाम्रो प्रधानमन्त्रीज्यूको ग्रह एकदम भयङ्कर भएर आएको छ अहिले।
भयङ्कर भन्नाले?
ऊर्जनशील छ, एकदम तामसिक माङ्गलिक, क्या माङ्गलिक ग्रह छ। त्यसले कुनै समय तताएर सेलाउने अवस्थामा पुर्याइदिन्छ। कुनै न कुनै निभ्नुभन्दा अगाडि कुनै दीप अथवा कुनै ज्योति भयङ्कर बल्छ, त्यसलाई साधारण मान्न मिल्दैन। र अर्को कुरो ग्रहका विषय यहाँ कुरा नगरौँ, डराएको पनि होइन म सिद्धान्तसँग किन डराउने, यहाँ बत्ती बालेर रामनाम जपेर बसेको मान्छे किन डराउने होइन। तर ठिक छ, अरू कुरा गरौँ हजुर।
डराउनु भयो?
डराएको होइन,
भनेपछि 15 गते पछाडि राजा फिर्किँदैनन्,
कता फर्किँदैन।
नारायण हिटी छिर्दैनन्, शिरपेच लाउँदैनन्, राज संस्था फिर्किँदैन।
राज संस्थाको यो 15 गते नै राज संस्था फर्किने, राजा हुने, श्रीपेश धारण गर्ने, त्यो गद्दी आरोहण गर्ने चाहिँ यो योगै छैन। यहाँ मैले कसले के के देख्नु भइरहेछ होइन, कसले योग माया देख्नु भएर त्यो भन्नु हुँदैछ, ती सम्पूर्णलाई पनि म नमन गर्छु। कसैलाई ललकारे पनि होइन, आफू अहङ्कार पनि गरे होइन, तर 15 गते त्यो योग छैन, यो असम्भव कुरा हो। आकाश पाताल जथल बान्ध बलो मर्दुवा शुभ चलो।
थाल राख्नु त। राख्नु।
अघि आउँदा एउटा अचम्मको दृश्य पनि देखियो, जुन एउटा बिरामी तपाईँको अगाडि हुनुहुन्थ्यो, तपाईँले उहाँको सेवा गर्दै हुनुहुन्थ्यो आफ्नो तन्त्र मन्त्र विद्या लगाएर। एउटा अचम्मको दृश्य देखियो, हातमा चामल लिनुभएको थियो अनि त्यो बिरामीलाई घुमेर त्यो यसरी पुरै उडाउनु भएको थियो, फेरि एकछिनपछि त्यो चामल ल्याएर फुत्त थालमा राख्नु, यस्तो शक्ति हुन्छ गुरु?
यस्तो छ हजुर, विधिको विधान अनुसार चारित्रिक चेतनामा तन्त्र विधामा यी कुराहरू सम्भव छन्, हुन्छ
ती चामल कहाँ पुगे त उडाउँदाखेरि? तपाईँहरूले त्यो अदृश्य शक्तिमा कन्ट्रोल गर्ने कि कतिपयले त यो इन्द्रजाल पनि भन्छन्, खेलामेला पनि देखाउँछन्, हातको सफाइ भन्छन्, यो शक्तिले देखाउनु भएको हो कि यो हातको सफाइ गर्दै हुनुहुन्छ?
होइन। यस्तो हजुर, देवारीका देवस्थल अवस्थल हुन्छन्। हामीले तन्त्र विधामा आफूले गरेका आराध्यप्रतिका भक्ति मार्गले दिएका प्राप्ति अनुसारका ज्ञानहरू यो विधामा चल्ने हुन्। यो चेतनाले फरक किसिमको अस्तित्व कायम गरेको छ। इन्द्रजाल भन्ने विषयवस्तु त्यो चाहिँ छला खेला हुन्छन् त्यहाँनिर। यो चाहिँ दैविक विषयवस्तुमा देवारीले गर्ने कुराहरू हुन्। यो देवस्थल आफ्नो अवस्थल अनुसार बेथा अनुसार यो कर्म प्रयोग गरिन्छ।
होइन, कतै त्यो माथि त्यो टी सर्टको कलरभित्र केही त छैन नि त्यहाँ? यसो गर्दा फुत्ता हाल्ने फुत्ता निकाल्ने पो हो कि भन्लान् फेरि दर्शकवृन्दहरूले।
होइन, यसरी नै उडाइदिएको हो नि त अघि।
हजुर हजुर।
त्यस्तो होइन, त्यो कुनै किसिमको छल छैन यसमा। आध्यात्मिक चेतनामा तन्त्रविधामा एउटा तान्त्रिकले कुनै कर्म गर्न सक्छ, यो सत्य कुरा हो।
एज अ जस्तो मैले त्यो सिक्न चाहेँ भने सम्भव छ? मैले त्यो चामल उडाएर फेरि एकछिनमा कन्ट्रोल गरेर फेरि अघि तपाईँले थालमा राखे जस्तो राख्न सक्छु?
यस्तो हुन्छ प्रभु, यो सिकेर हुने कुरा होइन। कुनै पनि तन्त्र मन्त्र जन्त्र भन्ने विषयवस्तुमा तन्त्र चाहिँ साधकले आराध्यप्रति कुनै किसिमको भावमा भक्ति मार्गमा लादिएर केही प्राप्ति गर्छ भने त्यहाँ तन्त्र जन्मिन्छन्, त्यहाँ विधान र चाटहरू चल्छन्, त्यो फरक विधा हो। तर यो चाहिँ मान्त्रिक विषयवस्तु हो। मान्त्रिक विषयवस्तु भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने दैविक अस्तित्वमा यसले चाहिँ वास्तविक चेतना राख्दछ क्या।
जस्तो एज अ म अहिले एउटा भक्तजन है, जस्तो म कुनै साधक भएँ होइन, साधना गरेँ भने जस्तो अघि तपाईँले देखाए जस्तो इनर्जी ममा आउँछ कि यो गड गिफ्टेड हुन्छ भन्ने कुरा पनि हुन्छ?
मैले त्यही भन्दै थिएँ, तन्त्र चाहिँ सिकेर हुने कुरा हो, तर यो मान्त्रिक विषयवस्तुमा दैविक अस्तित्वले देवारीको बाटोबाट 18 बाई 36 कुल, जस्तै हाम्रा गोत्रीय जातित्वको अस्तित्वमा हामी देवाली गर्छौँ, मष्ट चलाउँछौँ होइन, 18 बाई 36 कुल हाँकेर हिँड्न सक्ने देवारीका बाटो, कुलकुल्यानी चलाउने, सर्वदेवको बाटो खेलाउनेहरू चाहिँ मान्त्रिक विषयवस्तुमा छन्। यो चाहिँ अलौकिक दैविक शक्तिमा पर्दछ प्रभु।
आज नयाँ कुरा खुलासा गर्नुभयो, तान्त्रिक र मान्त्रिक बिचमा के भिन्नता हो गुरु?
यस्तो छ हजुर, तन्त्रमा पनि मन्त्र प्रयोग हुन्छ, तर मन्त्र भनेको चाहिँ कुनै तन्त्रबाट हुने कुरा होइन। आराध्यसँग एउटा श्वेत ईश्वर त सिधा कनेक्सन भएर कुनै एउटा भावले चाहिँ मन तरङ्गित भएर निस्किएका शब्दहरू मन्त्र भन्ने हुन् होइन। तन्त्र भन्ने विषयवस्तु चाहिँ कस्तो छ भन्नुहुन्छ भने यन्त्र चाट अनुसार कुनै विधिको विधान अनुसार कुनै भक्तले केही कुरा प्रयोग गरेर अथवा केही कुरा दिलाएर ईश्वर कुनै आराध्यसँग केही प्राप्ति गर्दछ भने त्यो चाहिँ तन्त्रमा पर्दछ।
जस्तो त्यो अघिको चामल कसरी उड्यो, तन्त्रले उड्यो कि मन्त्रले उड्यो त? खुलाइदिनुहोस् आज।
मन्त्रका खेला हुन् हजुर, मन्त्रका खेला हुन्, मन्त्रका हुन्। यो त देवारीले गर्ने, गुरुदेवले गर्ने कुरा हो।
भए होइन, यो झुटो हो भन्ला नि फेरि दर्शकहरूले।
यस्तो हजुर, यो अहिलेको परिवेशमा जुन किसिमले यो राज्यमा धर्मको पराकाष्ठा भएर मान्छे फरक ढङ्गले नास्तिकता बढेर चाहिँ नास्तिकताको भावले कसैलाई र कसैलाई भन्दा पनि यो सिंह सभ्यतालाई नै ललकार्छन् भने त त्यसमा भन्नु मेरो केही पनि छैन। किनभने दैविक चेतना र वैदिक सनातन जसले बुझेको छ त्यसले चाहिँ अवश्य यो अस्तित्वलाई बुझ्छ भन्ने मलाई।
यो फन्डा गर्यो, ढोगी हो, पैसो कमाउने धन्दा गर्यो भन्ने कमेन्ट आउला, के सत्यता छ? त्यो अघि चामल त उडाउनु भयो, त्योभन्दा अरू शक्ति के छ तपाईँमा?
तान्त्रिक विषयवस्तुमा यो वैदिक सनातनमा जुन जुन विषयवस्तु छन्, तान्त्रिक अस्तित्वमा चाहिँ म जे पनि गरिदिन सक्छु। अरू कुरा त अब फन्डा यहाँ त्यहाँ भन्नेहरूको मानसपटलमा आराध्य पशुपतिनाथले धर्मप्रति मार्गदर्शन गराउन् भन्न चाहन्छु।
अनि जस्तो त्यो पशुपतिनाथको कुरा उठाउनु भयो, जुन विरोधीहरू पनि पशुपतिनाथको बाटो हिँड्दै गर्दाखेरि त्यहाँ अलिकति झुकाव हुन्छ क्या, स्वाभाविक जसको पनि। जस्तो एकचोटि उसले हातले भए पनि ढोगेर आउला, तर तिनैले विरोध गर्छन् नि।
हो प्रभु, यस्तो छ, मन्दिर पनि एउटै भाव भएको सात्विक चेतना भएको मनुष्य कहिले पनि पुग्दैन। यहाँ जति पनि ऊर्जाहरू छन्, जति पनि चेतनाहरू छन्, फरक फरक अस्तित्व, फरक फरक मानसपटल लिएर यो प्रकृतिमा दौडिरहेका छन् नि त। त्यो त भावमा भर पर्ने कुरा हो। कसैले अगाडि झुकाव देखाएर पछाडि चाहिँ तामासिक रूप देखाउँछ भने त्यो चाहिँ नास्तिक हो भन्छु होइन। तर
मन्दिर जाँदा उद्देश्य फरक थियो, दुई पात्र गए, एउटा चोर्ने उद्देश्यले गयो, एउटा ढोग्ने उद्देश्यले गयो, एउटा चप्पल जुत्ता चोर्न गयो होइन?
अवश्य भाव यहाँ त फरक फरक मुन्ड जान्छन् नि त त्यहाँ त होइन, फरक फरक चेतना जान्छन्, तर तिनीहरूको भाव चाहिँ फरक फरक छ। तर भाव अस्तित्व, चेतनशील अस्तित्वमा एउटा सात्विक भावमा प्रेम चाहिँ ईश्वरसँग छ भने चाहिँ त्यो भाव चाहिँ अवश्य मन्दिर पुग्छ क्या।
जस्तो त्यो अघिको चामल हातबाट जसरी उडाउनु भयो, एकछिनमा फेरि क्याच गर्नुभयो, लिनुभयो, ग्रहण गर्नुभयो, त्यो चामल उडाउँदैमा बिरामीमा के इनर्जी गएर निको हुन्छ कि यो हेर्दाखेरि एट्र्याक्सनको केन्द्रबिन्दु मात्रै बन्नुभयो कि हो, यो फन्डा पो हो कि?
होइन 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 होइन, देवारी हामी सत्य देवारी खेलाएर हिँड्ने, विशेषै भगारी मष्ट चलाएर 18 बाई 36 स्कुलका चुला चौकामा भोगारी मष्ट छाँदेर हिँड्ने झाँक्री हौँ होइन। यो कुनै किसिमको देखावटी कुरा होइन। कष्ट हानमार गर्दाखेरि हानबानका विषयवस्तु पनि कसैलाई हानबान गर्नु पर्यो भने त्यसरी नै चामलले हानेर फेरि त्यही बान फर्काइदिन पनि सक्छौँ हामी। र अर्को कुरा, यो चाहिँ देवारीले गर्ने वास्तविक विषय अनुसार र विधिका विधान अनुसार गरिने कुरा हुन्। यो फन्डा त्यो देखाउने देखावटी रूप चाहिँ होइन।
बिरामीलाई के प्रभाव पार्छ त खुलाइदिनुहोस् न, जिज्ञासा हुन्छ फेरि।
बिरामीलाई अब कुनै परदेशमा कुनै फरक ठाउँमा भएको बिरामीहरूलाई यहाँबाट अक्षता उडाइदिँदाखेरि त्यो बिरामीलाई ठिक पार्ने, त्यो बिरामी समक्ष त्यो तत्त्वलाई उहाँ पुऱ्याइदिने, अनि फेरि पछाडि त्यो अक्षता ल्याउँदाखेरि उसको सातो होइन, त्यो मान्छेको अस्तित्वलाई मतलब हंसलाई सातोलाई बाँधेर रक्षा गरेर फर्काएर लिएर आउने, अथवा कसैलाई हान्नु पऱ्यो भने हान्ने, फर्काउनु पऱ्यो भने फर्काउने। अनि हजुरको शरीरमा कुनै इनर्जीले लादिएर त्यो इनर्जीले दुःख दिएछ भने त्यो इनर्जीलाई आफ्नो देवारी अनुसारको देवस्थल अवस्थल हुन्छन्, त्यो देवस्थलमा पुऱ्याइदिएर त्यहाँ बाँधेर फेरि अनि फर्काएर लिएर आउने, यो चाहिँ विषय र विधिको विधान अनुसार हुन्छ। हजुर
भनेपछि अब हस्पिटल बन्द गरिदिए भयो होइन?
होइन, हस्पिटल बन्द गर्नु पर्छ भन्ने चाहिँ मान्यता होइन। किनभने अहिलेको यो 21औँ शताब्दीमा यो साइन्टिफिक युगमा यो विज्ञानले जुन किसिमको चमत्कार गरेर आज हामी यसरी छरिन पाएका छौँ, यसको त म एकदम सम्मान गर्छु। किनभने हरेक चरित्रसँग हरेक कुराहरू अस्तित्वमा छ क्या हजुर। किन भन्नुहुन्छ भने डक्टरले गर्ने विषय डक्टरको ठाउँमा एकदम पर्फेक्ट छ, तर डक्टरलाई नै साइन्सलाई नै ललकारेर त्यो क्यान्सर त्यो चाहिँ ग्यास्ट्रिक फुकेर ठिक पारिदिन्छु भन्छ भने त्यो वास्तविक सनातन होइन। किनभने साइन्टिफिक रोग नभएका, डक्टरी रोग नभएका चेतनशील अस्तित्वमा वैदिक सनातनमा मनुष्यले यही पञ्चतत्त्वमा, यो भूगोलको यो पञ्चतत्त्वमा कुनै एउटा किसिमको एन्टिटिज, कुनै एउटा इनर्जी प्रयोग भएर कसैलाई फरक किसिमको यो वैदिक विधामा चाहिँ कष्ट छ भने तान्त्रिक विषयवस्तुमा हर कुरा चाहिँ गर्न सकिन्छ। तर यो साइन्सलाई ललकारेर हस्पिटल बन्द गर्नुपर्छ भन्ने चाहिँ होइन। यो सभ्यता र सनातनलाई, यो हाम्रो अस्तित्वलाई चाहिँ जगाएर यो वास्तविक मातृभूमिमा यसको सुनौलो छहारी दिने प्रयत्न मात्रै हो।
भनेपछि प्यारलली इक्वाली जानु पर्यो, दुइटैको महत्त्व भयो होइन, यता साइन्स पनि यता यो आध्यात्म पनि होइन।
अवश्य यसो हो, अवश्य हो हजुर। युगान्तर परिवर्तनका विषयवस्तुलाई हेर्ने हो भने यो साइन्सभन्दा पनि एकदम एडभान्स युगहरू त हिजो पनि गइसकेको, पूर्व गइसकेको इतिहास छ नि त। शास्त्रले पुष्पक विमानको चेतना कायम गर्न सक्छ भने आजको यो टेक्नोलोजीलाई त्यही त्यो वेदको त्यो सभ्यताको पार्ट हो भनेर यसलाई पनि त सम्मान गर्न
स्वाभाविक हो, वेदको पाठ हो, एउटा अंश विज्ञान हो।
अंश विज्ञान हो, यसलाई सम्मान गर्न त पर्यो नि त।
भनेपछि तपाईँलाई पनि डक्टरको खाँचो छ, डक्टरलाई पनि तपाईँको खाँचो छ।
अवश्य,
डक्टरहरू तपाईँको तान्त्रिक विद्या जुन यो मन्त्रहरू युज गर्नको निम्ति जुन डक्टर पनि हस्पिटलमा जाति नभएर यहाँ उपचार गर्न झारफुक गर्न आएका छन् कि छैनन्?
किन नआउनु, धेरै अधिकांश आउनु भएको छ। अब जुन साइन्ससँग छैन, जुन त्यो डक्टरी सम्बन्ध छैन, जुन यो सभ्यताले मानिआएका छन् नि त, हाम्रो समाजमा त काम्ने, छोप्ने, धतु लाउने, नाना थरीका किसिमका यी तन्त्र विधामा प्रयोग भएर कति कुनै किसिमको इनर्जीले दुःख दिएकाहरू, ती कुराहरू त समाजमा हामीले मानिआएका छन् नि त। यी कुराहरूको त प्रभावमा त हर कोहीलाई छुन्छ नि त यसले। त्यो कुराले चाहिँ गर्दाखेरि यहाँ डक्टर, यहाँ कोही वैद्य, कोही झाँक्री, यो भन्ने विषय नै होइन,
जस्तो अब पढ्दाखेरि त डक्टरले त धामी झाँक्री यत्रो मन्त्र त हुँदैन भनेर नि पढेको हुन्छ, यहाँ आएर चाहिँ के भन्दा रहेछन् त?
होइन, सम्मान गर्छन् उनीहरू। कुनै न कुनै ईश्वरको एकदम प्यारो भक्त हुन्छन् क्या, मतलब त्यो उनीहरूको आफ्नो अस्तित्वलाई मान्दै गर्दाखेरि पनि ईश्वर छैन चाहिँ भन्दैनन् उनीहरूले। त्यसको एकअर्कामा त्यो आत्मीयता सम्बन्ध, कसैलाई केही पीडा छ अथवा कसैलाई केही जिज्ञासा छ भने त्यहाँ सम्बन्ध बन्ने हो नि त, होइन र? त्यो जिज्ञासा र कुनै चेतनै छैन भने त तिनीहरूसँग सम्बन्ध पनि हुँदैन।
पक्कै पनि हस्पिटलको बिहानी पनि त्यो पूजापाठबाटै सुरुवात त हुन्छ, पक्कै पनि हामीले देखिरहेका छौँ होइन?
आहा आहा आहा।
त्यहाँ अगरबत्ती बालेको ढोगेको त सुरुवातै हुन्छ। तपाईँले अरू गर्न सक्ने विद्याहरू चाहिँ के के छन्? तपाईँकोमा कस्तो कस्तो बिरामीहरू आउँछन्? केही त हामीले अघिल्लो भिडियोमा पनि उठान गरेका थियौँ, केही नयाँ दर्शकहरू पनि जोडिनुहुन्छ, आज खुलाइदिनुहोस्।
तान्त्रिक विषयवस्तुमा भूत, प्रेत, वीर, मसान, होइन, छौडा, वायु, कुल, कुल्यानी, काम्ने, धतु लाउने, छोप्ने, यो वैदिक अस्तित्वमा जति पनि चेतना छ ती सम्पूर्ण कुरा गर्न सक्छु मैले। यही कुरालाई चाहिँ प्रश्न पारिदिएँ हजुरको माझमा।
होइन, अरू अरू पनि शक्ति छ भन्ने कुरा सुनेको थियो कि तपाईँले दुम्सीको काँडा यहाँ फालिदिने, त्यही काँडालाई मसान घाटमा भेटाइदिने कुरा पनि गर्नुभएको थियो, सत्यता छ त्यसमा?
अवश्य सत्य छ हजुर, अवश्य सत्य छ। अहिलेको युगमा जुन किसिमको फितलो अस्तित्व बोकेर फितलो चेतनाले चाहिँ यो सिङ्गो सभ्यतालाई जसले ज्ञानमा अज्ञानमा मान्नु हुँदैछ, सम्पूर्णमा सम्मान गर्छु म। तर यसलाई एकजुट भएर मजबुत बनाएर लिएर जानुपर्ने कुरा हो। कतिलाई थाहा छ कि छैन, तर हामीले ढ्याङ्ग्रो बनाउँदाखेरि पनि एउटा झाँक्री निक्लिँदाखेरि एउटा झाँक्रीले ढ्याङ्ग्रो बनाउने बेलामा दम्सीका काँडा हानेर, रुखमा दम्सीका काँडा पारेर, अनि त्यो चाहिँ दम्सीका काँडा परेको ठाउँलाई काटेर त्यहाँ चाहिँ कुँडुलो बनाएर ढ्याङ्ग्रोको सृष्टि गर्ने पनि चेतना हुन्छ झाँक्रीमा। यी विषयवस्तुहरू विधिको विधानअनुसार यो तन्त्र विधामा वास्तविक सत्य छ, सकिन्छ विधिको विधानअनुसार गर्नु पर्यो भने।
कस्ता कस्ता बिरामी निको पार्नुभयो आजसम्म?
यो त यो विचित्र समुद्र हो भन्छु मैले, होइन। यहाँ हजार किसिमका तत्त्वहरू आइपुग्छन्। अब यो नै भन्ने कुरा पनि हुँदैन, धेरै कुरा जिज्ञासाले हरेक कुरा सृष्टि गर्न सक्छ। तान्त्रिक विषयवस्तुमा धेरै काम गरेको छु हजुर, काम्ने, बौलाउने, यो वैदिक अस्तित्वले है, मेन्टल्ली अथवा डक्टरी त्यो रोगका कुरा गरेको होइन, यो सनातनका कुरा गर्दैछु। काम्ने, धतलाउने, बौलाउने, कुलकुल्यानी आएका, वीर चढेका, मसान चढेका, छौडा, वायु, यस्ता कुराहरूले दुःख दिएका कुराहरू धेरै नै उपचार गरेको छु मैले।
भनेपछि अब पाटन हस्पिटल नै बन्द गरेको होइन, त्यस्तो आरोप लगाउँछन् फेरि धेरैले।
त्यस्तो साइन्टिफिक कुरा यो अध्यात्ममा जोड्दै नजोड्नुहोस्। म यो साइन्सको पनि सम्मान गर्दैछु, म वैदिक चेतनाको कुरा गर्दैछु। वैदिक चेतनामा यो विधामा पर्ने विषयवस्तुहरूका कुरालाई चाहिँ म सेवा दिन सक्छु भन्ने कुरा हो। त्यो पाटन हस्पिटल भनेको साइन्टिफिक ढङ्गले अथवा डक्टरी रोग कुनै किसिमको डिजिजका कारणले हुने कुरा हो। त्यो विषयवस्तु हामीभन्दा धेरै फरक छ।
अनि यस्तो नि सम्भव हुन्छ र गुरु? धेरै अब अहिले त च्याउसरी धामी झाँक्रीहरू उम्रेका छन्, पक्कै पनि सामाजिक सञ्जालतिर हेर्दाखेरि एक घर एक सटर एक धामी झाँक्री जस्तो छ। धेरैले अभिव्यक्ति दिएको देखिन्छ कि त्यो सामाजिक सञ्जालमा मोहनी लाएर टुनामुना लगाएर कसको बुढी कता मिलाइदिने, कसको गर्लफ्रेन्ड कता मिलाइदिने, त्यस्तो सम्भव छ? तपाईँले गर्नुभएको छ?
मोहनीको विषयवस्तु मैले गरेको छु हजुर, यो हुन्छ। अब कसले कुन ढङ्गले के प्राप्ति गरेर कुन किसिमको अध्यात्मलाई बजारमा फैलाउँदैछ अथवा परिचय दिँदैछ, ती कुराहरूतिर नजाऊँ। तर वास्तविक विषयवस्तुमा 16 ठुना 32 मोहनी भन्ने कुरा हुन्छन्। यो चारित्रिक चेतनामा, यो सनातनमा अहिले पनि जीवित छ, गर्न सकिन्छ, म पनि गर्छु।
जस्तो अन्तिममा छौँ हामी, जाँदा जाँदै अब विभिन्न बिरामीहरू पनि आउन सक्नुहुन्छ, जुन तन्त्र मन्त्र विद्या बाट मात्रै जाति हुने, जुन हस्पिटल पनि त चेकअप गर्नु पर्यो, त्यहाँबाट जाति नभएका बिरामीहरू पनि हुन्छन् होला। कहाँ आउनु पर्ने हो गुरु ती बिरामीहरू तपाईँलाई भेट्नको निम्ति, तपाईँसँग उपचार गराउनको निम्ति, सेवा सुविधा लिनको निम्ति?
यो ललितपुर खुमलटार, ललितपुर खुमलटार भन्छ यो ठाउँलाई। ठ्याक्कै साटो बाटोमा आएर सम्पर्क गर्नुभयो भने हुन्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब हुँदै गरेको 15 गतेको चाहिँ आन्दोलन शान्तिपूर्ण छाओस्, सम्पूर्ण नेपालीले धार्मिक न्याय प्राप्ति गरून्, एकअर्कामा कसैलाई विभेद पनि नहोस्। यहाँ एक आपसमा एक आमाका सन्तान जुधेर कामै छैन। न्यायपूर्ण ढङ्गले अगाडि बढ्नु र धार्मिक चेतना र यो सभ्यताको अस्तित्व गरौँ। हामी सबै एक हौँ, धर्ममा जिउँ। यहाँ धर्म चेतनाले वेदले कहिले पनि विभेद गरेको छैन। यहाँ वेदले र यो सनातनले सबै एक हौँ भनेको छ। हामी वास्तविक एक हौँ, एकजुट हौँ र यो धर्म, सभ्यता र चेतनाको सम्मान गरेर अनेकतामा एकता बनाएर अगाडि बढौँ भन्न चाहन्छु। सदा प्रेम, जय शम्भु,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल।